ओम नमो श्री परमात्मने नमः। गुरु चरणमा नमन गर्दै हामी आजको केही शब्द यहाँ अगाडि सार्न गइरहेका छौँ। हाम्रो विषय छ परमात्मा भनेको को हो? ब्रह्म, परमात्मा, देवता, मानव को हुन्? कसलाई भन्ने? एउटै भन्ने मिल्दैन होला। ब्रह्म, ईश्वर, देवी देवता, मानव, दानव पहिला छुट्याउनु पर्यो क्याटेगोरी। पशु, मानव छुट्याउनु पर्यो। अब उद्देश्य ब्रह्म प्राप्ति हो, अरू सबैलाई छुट्याएर ब्रह्म प्राप्तिमा जान सजिलो पर्ला। ब्रह्म को हो, ईश्वर को हो, अनि देवी देवता को को हुन्, मानव को हुन्, दानव को हुन्, पशु को हो, छुट्याउनु पर्यो नि पहिला, हैन? छुट्याइसकेपछि बल्ल त्यसको कसको पछि लाग्ने भन्ने कुरो त्यसपछि तय हुन्छ। अर्को माया शक्तिको हो, नाशवानको हो, नित्यको हो, अनित्यको हो, फसाउनेको हो, बचाउनेको हो, छुट्याउनु पर्यो नि। बच्न खोजेको छ, फसाउनेको पछि लाग्यो भनेदेखि त गयो। पहिला यो कुरामा विचार गर्नुपर्ने कुरो छ। मेरो सच्चा मित्र को हो, बदमास मित्र को हो, छुट्याउनु परेन। सँगै हिँड्न त हिँडिएको छ। बदमास मित्र को हो, मलाई फसाउन चाहेको, र मलाई बचाउन चाहने मित्र को हो, दुःख पर्दाखेरि पनि मलाई बचाउनेवाला को हो, पहिला त तिनको पहिचान गर्नु पर्यो र मात्र तिनको पछि लाग्नु पर्यो। मूल कुरो यो। त्यसर्थले अब परमात्माको त हामीले भनिसकेका छौँ, परमात्माको परिचय त हामीले दिइ पनि सकेका छौँ, गरी पनि सकेका छौँ। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्ता दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। निर्गुण भावमा चैतन्य रूपमा नित्य निरन्तर हुँदै आएको, अनादिदेखि अनन्तसम्म रहिरहने एउटै रूपमा चेतन भएको चेतन स्वरूप, चैतन्य स्वरूप, व्याप्त विश्व ब्रह्माण्डमा व्याप्त रहेको स्वयं प्रकाश ब्रह्मको स्वरूप हो। एको देव सर्वभूतेषु गुण, एउटा देव त्यही देव हो, सर्वभूतेषु सब भूतहरूमा व्याप्त रहेको छ। सर्वव्यापी सर्वभूतान्तरात्मा कर्ता दक्ष सर्वभूता विधाता, कर्ता पनि त्यही हो, गर्नेवाला। साक्षी चेता केवल निर्गुणस्य, निर्गुण रहितको छ त्यो, साक्षी त्यही हो, अरू कोही छैन। त्यसको पछि लाग्नु पर्यो, त्यसले फसाउँदैन। अरू राम्रा कुरा गर्छन्, चिप्ला कुरा गर्छन्, फसाइदिन्छ। यही भएर जीवले दुःख पाएको हो नि त, यही भएर यो मानवले दुःख पाएको, यही भएर 84 लाख योनि भन्छन् नि, यही कारण हो। 84 लाख योनिमा परिन्छ है परिन्छ भनेको कारण यही भएर हो। यो पहिचान गर्न नसकेर, छुट्याउन नसकेर। तिनवटा छोरा कुन चाहिँ ठिक हो कुन बेठिक हो, बेठिकको पछि राम्रो कुरा गरिदियो, चिप्ला मिठा कुरा गर्यो, त्यसैको पछि लाग्यो, त्यसले फसाइदियो। अब जो भित्र दयावान मान्छेले चिप्ला कुरा गर्दैन, ठेट कुरा गर्छ, त्यो नराम्रो हुन्छ, उसका पछि लागेन, उसले बचाउने थियो। त्यो विषयमा अलिकति विचार गर्नै पर्छ है। उद्देश्य भनेको जीवको मूल उद्देश्य भनेको ब्रह्म प्राप्ति हो, अरू कुनै उद्देश्य नै हुन सक्दैन। चाहे जुनसुकै नास्तिक यहाँ छँदै छैन, भन्न नास्तिक भने पनि नास्तिक यहाँ छैन।
नास्तिक भन्ने कुन अवस्थामा हो? मान्छेले ए ईश्वर छैन, के ईश्वर देवी देवता के भनेर पछि लाग्ने है, चाहिने छैन अहिलेको युगमा के ईश्वर भन्ने त्यो भन्छ नि मान्छेले। त्यो कुन बेला भन्छ भनेदेखि खाना खायो अनि भान्सा किन चाहियो, किन चाहिन्छ भान्सा, अगाइ हामी किन चाहिन्छ भान्सा भनेर भोक नलाग्दासम्म उसले भान्सा बिर्स्यो। किन चाहिन्छ भान्सा, किन भान्सामा जाने, किन खान पर्छ हामी जस्तो मान्छेलाई, नखाए पनि हुन्छ भनेर हिँड्छ। जब भोकले त्यसका आन्द्रा बटारिन थाल्छन् नि भित्रभित्र कर्याङ र कुरो, अनि ऊ लौरो टेकेर चार खुट्टा टेकेर भान्सातिर कता होला भान्सा भन्दै हाम फाल्छ। हौ त्यही अवस्थामा मान्छेले किन चाहियो ईश्वर, को ईश्वर भने हामी हो ईश्वर, कर्ता हामी हो, भोक्ता हामी हो भन्दै हिँड्छ। जब परिस्थिति पर्छ नि, छल पर्यो, भोकले लम्पट पर्यो, चार हात खुट्टा टेकेर घिर्सेर लडीबुडी खेल्दै भान्सा कता होला भान्सा भान्सा भनेर सोध्दै सोध्दै हिँड्छ। भात खा अगासी भान्सा भुल्ने बानी त्यो छ है। अगासी भान्सा नभुल, अगाए पनि भान्सा नभुल। हो मलाई चाहिन्न ईश्वर भन्छ, किन भान्सा भुल्यो? मलाई भात चाहिन्न भन्छ, किन भान्सा भुल्यो? अवस्था त्यो छ। जस्तो मान्छे सबैभन्दा बदमास भनेको चोर, उदाहरण लियौँ है, चोर चोर्ने अर्काको सम्पत्ति, आफू मिहिनेत नगर्ने अर्काको सम्पत्ति चोर्नेलाई चोर भन्छन् होइन। चोरको उदाहरण लिएर जाऊँ अब हामी। चोर फट्टा डाँका होइन, यिनी त भए धुर्त। यिनी मान्छे किन चोर्छ अर्काको सामान, अर्कालाई किन फसाउन खोज्छ, अर्काको श्रम किन खान्छ? घरमा सामान भर्न, विलासिताका सामान भर्ने, आवश्यक सामान घरभरि बनाउन, बाक्साभरि पैसा राख्न अर्काको सामान चोरो, भ्रष्टाचार गरो, चोरी तस्करी गरो, चोरी गरो, तस्करी गरो, पैठारी गरो, अर्काको सामान चोरो, चोर बदमास डाँका घुस्या सबभन्दा निकृष्ट यही होइन नि, निकृष्ट यो नि क्या भ्रष्टाचारीहरू, चोरी पैठारी तस्करी गर्नेहरू यी निकृष्ट हुन्। यिनैको उदाहरण एकछिन हेरौँ। किन चोर्यो मान्छेले, किन भ्रष्टाचार गर्यो, किन अर्काको श्रम खायो? ब्याङ्कमा पैसा राख्न, घरमा सामान जोड्न, सबै विलासिताका सामान परिपूर्ति गर्न, ठुलो घर बनाउन, हावाहुरी इत्यादिबाट केही तकलिफ नपरोस् भनेर। किन त्यसो गरे? सुरक्षित हुनका लागि। आवश्यक पर्दा पैसा होस्, आवश्यक पर्दा धन सम्पत्ति होस्, आवश्यक पर्दा त्यो पैसाले सबैलाई बसमा पार्न सकियोस्, दर्वेसु सर्वे बस बनाउन सकियोस् भनेर त्यो राख्यो। किन त्यसरी त्यो दर्वेसु सर्वे बस गर्नु पर्यो? आफू सुरक्षित हुन। के को लागि सुरक्षित हुने? जीवन सही किसिमले यापन गर्ने। किन जीवन सही किसिमले यापन गर्ने? बाँच्नको लागि। के को लागि बाँच्ने? आनन्दको लागि। आनन्दको लागि बाँच्नको लागि त्यो सारा प्रपञ्च रच्यो। आनन्द भनेको त परमात्माको नाम हो। सच्चिदानन्द रूपाय विषेदपत्यादि तबै, परमात्माको स्वरूपै आनन्द हो। सच्चित आनन्द, सच्चिदानन्द रूपाय। भागवतको पहिला श्लोकले त्यही भन्यो, सच्चिदानन्द रूपाय। परमात्माको स्वरूप के? सत, सत्य साँचो, चित प्रकाश, आनन्द, आनन्द, आनन्द रूप, हाँसिरहने, खुसी भइरहने, मुस्कुराइरहने, आनन्द भएर बस्ने परमात्माको स्वरूप त्यो हो। त्यस कारणले त्यो घुमाइ फिराइ के चाहियो उसलाई? आनन्द चाहियो। यी सबै प्रपञ्च गरेर पनि उसले खोजेको आनन्द हो। अब अर्को कुरो, यति सबै सामान, सबैको श्रम र सबैका चाहिँ के अरे मिहिनेत, सबैको सम्पत्ति लुटेर, सबैको चाहिँ के अरे धन ऐश्वर्य इज्जत प्रतिष्ठा लुटेर आफू आनन्द लिइराख। आनन्द नि होइन परमात्माको, म आफै आनन्द लिएको हुँ भन्यो। अर्को पनि उदाहरण खोजौँ। बाघ भोकाएको छ जङ्गलमा, आफू जस्तै अर्को जीव खान्छ, दकुरेर दकुरेर ठुलो जोखिम मलेर कता आफै मर्छु कि भन्ने डर नमानिकन हिँड्छ शिकारको खोजीमा, शिकार खान्छ। के को लागि? पेट भर्न। किन पेट भर्ने? पेट किन भर्ने? अगाम्न। किन अगाम्ने? बलियो भएर, पेट भरेर बलियो हुन। किन बलियो हुने? सबैबाट सुरक्षित हुन। किन सबैबाट सुरक्षित हुने? सुरक्षित जीवनयापन गर्न। किन सुरक्षित जीवनयापन गर्ने? आनन्द लिन। ल्याएर कुरो त उही रहेछ नि, कुरो त आखिरी उही आयो नि, आएन? आयो। गाई भैँसी घाँस खान्छ, के को लागि? अगाम्न। पशुको कुरो होइन, अगाम्न। के को लागि अगाम्ने? भोक मेट्न। के को लागि भोक मेट्ने? आनन्दको लागि। ल्याएर सबैको उद्देश्य त आनन्दै प्राप्ति रहेछ नि। एउटा सन्त भिक्षा के को लागि माग्ने? खान। के को लागि खाने? भोक मेट्न। के को लागि भोक मेट्ने? अगाएर आनन्दसित बस्न। उद्देश्य त त्यही रहेछ नि। एउटा विद्यार्थी कसिएर कम्मर कसेर काशी बनारस गएर काठमाडौँ पोखरा पुगेर सहर सहर सहरतिर धाएर पढ्न जान्छ। के को लागि? के को लागि पढ्छ? इज्जत प्रतिष्ठा कमाउने। के को लागि इज्जत प्रतिष्ठा कमाउने? पैसा जम्मा गर्न। के को लागि पैसा जम्मा गर्ने? सबै घरमा आवश्यक सामग्री पुरा गर्न। के को लागि पुरा गर्ने सामग्री? आनन्दसित बस्न। उद्देश्य त त्यही रहेछ नि त, आनन्द प्राप्ति। सबैको उद्देश्य त त्यही रहेछ, आनन्द प्राप्ति। हो, सबै चाहँदा रहेछन् नि त, आनन्द चाहँदा रहेछन्। र अर्को कुरो, सबैको मूल उद्देश्य रहेछ आनन्द प्राप्ति, ईश्वरको स्वरूपमा स्थित हुन चाहँदा रहेछन्। जानेर नजानेर भए पनि ईश्वरकै उद्देश्यमा स्थित हुन चाहँदा रहेछन्। र अर्को कुरा, त्यति भएर आनन्दित भइसकेपछि ऊ के गर्छ? थकान हुन्छ। सबै काम गर्यो, सबै भ्याइसकेपछि थकान हुन्छ। थकान भएपछि निदाउँछ। के हो निदाउने भनेको? केलाई निदाउने भन्छन्? यो जीव संसारमा जीव, यो त्रिपुर क्रीडते यस्य जीवः, यो जीव तिनवटा पुरमा यात्रा गर्छ। त्रिपुर क्रीडते यस्य जीवः, त्यसलाई जीव भन्छन् जसले तिनवटा ठुल्ठुला सहरमा यात्रा गर्छ। ठुल्ठुला सहर, तिनवटा सहरमा यात्रा गर्छ। त्यो यात्रा कसरी गर्छ? यो माटो घुमिफिरी माटो, यो पञ्चमहाभूत, पञ्चमहाभूतको आखिरी धेरै त माटै छ नि, धेरै माटो छ। अनुदान कारण माटै हो। माटाका हजारौँ किसिमका भाँडा छन्, ती माटा जस्तै छैनन् नि, तर कारण त अनुदान कारण त माटै हो नि। यो माटोलाई उपाधि बनाएको छ। परमात्माको स्वभाव त्यो हुन्छ, आफू काम नगर्ने, अर्कालाई उपाधि बनाएर काम गर्ने। हेर्नुहोस् है, अर्कालाई उपाधि बनाएर काम गर्छ। अब यो माटो घुमिफिरी अनुदान कारण माटै हो। माटो पानी बा पञ्चमहाभूत पञ्चतत्त्व, धेरै त माटै छ। यो माटोलाई चलाएको छ कसरी? यहाँ परमात्माले कण कणमा परमात्माको शक्ति छ। जस्तो ती झल्लरहरूमा, झल्लर झुन्डाउँदैमा बल्दैनन् नि, करेन्ट चाहिन्छ। करेन्ट भित्रबाट करेन्ट लगाइदिएपछि बल्ल झल्लरले आफ्नो रूप देखाउँछ। करेन्ट नभए त देखाउन सक्दैन।
त्यस्तै यो माटोले पनि शक्ति, करेन्ट शक्ति, परमात्माको करेन्ट जस्तो शक्ति ऊर्जा नपाएसम्म यसले शक्ति देखाउन सक्दैन। लडेसी लडेको लडे यत्तिकै हो, कुहिहाल्छ, गनाइहाल्छ यो करेन्ट शक्ति नपाएसम्म। अब त्यो करेन्ट शक्ति परमात्माको उपाधि बनाइदिन्छ, उपाधि बनाएर यो चलेको छ होइन। अब यो जीव तिनवटा सहरमा यसलाई उपाधि बनाएर यहाँ ल्याएको छ। जीवले छोड्ने भने के हुन्छ? यो हिँड्छ, बोल्छ, कसको बोल्यो? बोल्दैन। यो रथ हो, रथ बनाएको छ जीवले। जीव भनेको ईश्वरको अंश, परमात्माको अंश, ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, जीव परमात्माको अंश हो। त्यो अंश परमात्मा भन्नु र जीव भन्नु एउटै हो, फरक छैन। ईश्वर अंश ऊ मातृशक्ति परमात्मा, यो सानो अंश, ईश्वर अंश जीव अविनाशी। ईश्वरको अंश के हो? यो जीव हो। अब यो जीवले उपाधि बनाएको छ यसलाई र यो चलेको छ, यो रथ बनाएको छ यसलाई। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यसलाई जीवलाई रथ बनाएको छ, उपाधि आफूभित्र छिरेर कण कणमा सेल सेलमा आफू बसेर ऊर्जा शक्ति दिएर रथ बनाएको छ। र यो रथलाई लिएर त्रिपुर पुर क्रीडते यस्य जीव, तिनवटा पुरमा क्रीडा गर्छ, घुम्छ, तिनवटा पुरमा घुम्छ यो जीव। त्यस्तो जीव हो, त्यस्तो रथ हो। यसलाई उपाधि बनाइदिएको छ, आफू काम गर्दैन, अर्कालाई माटालाई उपाधि बनाइदियो। त्यो थाललाई पनि उपाधि बनाइदिएको भए माटोको थुप्रोलाई त्यो पनि उठ्ने थियो, हिँड्ने थियो। यो नि त माटै हो, आखिर घुमाइ फिराइ त माटै हो, पञ्चमहाभूत। त्यसर्थले यो पञ्चमहाभूत त्यो हो। अब यो हिँड्छ डुल्छ त्रिपुरमा, घुम्छ डुल्छ। त्रिपुर भने के हो भन्ने कुरो पनि आउला, पहिला त्यस्तो भनिहालौँ। त्रिपुर भनेको जाग्रत नामको एउटा पुर, यो जगत संसार, स्वप्न नामको अर्को पुर र सुसुप्ति नामको अर्को पुर, अर्को सहर, तिनवटा सहरमा घुम्छ है। जाग्रत, स्वप्न, सुसुप्ति, तिनवटा सहरमा घुम्छ जीव। जीव यसलाई रथ बनाएर, उपाधि बनाएर, सेल सेलमा आफू छ, उसले छोड्ने बित्तिकै जम्मै नष्ट हुन्छ, त्यसरी हिँड्छ। अब यत्रो हिँडिसकेपछि ऊ थकान हुन्छ। जीव थकान हुने होइन, परमात्मा थकान हुने होइन। ऊ त सुसुप्तिमा पनि म आज मस्त निदाएँ, अहो यति मस्त निदाएँ, मैले केही थाहै पाइनँ नि भन्छ नि, हामी उठेर भन्छौँ नि। त्यो थाहा नपाउँदाखेरि पनि उसले थाहा पाएको छ, नत्र कसरी जान्न त त्यो नि म मस्ती निदाएँ भन्ने। उसले थाहा नपाउँदा नि उसले थाहा पाएको छ। त्यो बेला पनि ऊ सुत्दैन, ड्युटी फुल कर्मचारी भएर बस्छ यो जीव। अब यस्तो ड्युटी फुल कर्मचारी भएर बसेको यो जीव अब थकान हुन्छ, यो शरीर थकान हुन्छ, देह थकान हुन्छ, यो मट्टी थकान हुन्छ, थाक्छ। थाकेपछि अब ऊ सुत्न खोज्छ, आनन्द आराम लिन खोज्छ। आराम लिनु भनेको ल त नि अब त थाकिस्, तँलाई चाहिँ के अरे आराम गर भन्छ जीवले। र जीव कहाँ जान्छ यहाँबाट? यो आत्मीय कोठरी हो यो, भन्नु न एउटा अन्तस्करण। आत्मीय कोठरीमा गएर जीव आत्मासँग विलय भएर बस्दिन्छ। यहाँबाट गएर यो जीव यहीँ छ, आत्मा पनि यहीँ छ, जीव यहाँ छ, आत्मा नि यहीँ छ। त्यो आत्मीय कोठरीमा गएर आनन्द जीव गएर विलय भएर बस्छ। आमासित मातृशक्ति हो नि होइन, मातृशक्ति। बच्चाहरू रुन थाले भने के गर्छन्? आमाको काख पाएपछि आनन्द, जस्तो सुकै होस् आमाको काखमा गएपछि कुनै खतरै महसुस नगरिकन हिँडेको हुन्छ। मैले देखेँ बाँदर, बाघले त्यो बाँदरको मुखमा यसरी च्यापेको छ, त्यो काखमा बसेको बाँदरको बच्चा काखमै छँदैछ, काखमै ऊ निश्चिन्त, ऊ निडर भएर निश्चिन्तसित आमाको काखमा खेलिरहेको छ। तर बाघले त्यो बाँदरलाई मुखमा चेपेर हिँडेको छ, आहारा बनाएर खाइसक्यो, टोकिसक्यो, तर उसले मेरो आमा भनेर बाँदर त्यही बाँदरको काखमा बसिरहेछ, खेलिरहेछ, झुन्डिरहेछ, दुध चुसिरहेछ। मातृशक्तिमा त्यति आनन्द हुन्छ। हो त्यस्तै यो जीवको मातृशक्तिको आत्मा, त्यो आत्मामा त्यसरी विलय भइदिन्छ। यो थकित भएपछि लगभग आधा जसो समय त ऊ आत्मामा विलय भएर बस्छ। हरेकको, पशुको होस्, मान्छेको होस्, जीवको होस्, हरेकको यसरी विलय भएर बस्दिन्छ। अब जब यो शरीरमा थकान हल्का हुन्छ नि, त्यसपछि अब शरीर हल्का हल्का भयो त भनेर उसले शरीरलाई विचार गर्छ, अब ठिक छ यो माटो हो, अब यो माटोलाई अलिकति विश्राम दिनुपर्छ भनेर अब चाहिँ के अरे ऊ विश्रामबाट यसलाई पुग्यो भनेपछि उठ्छ, ऊ फेरि आउँछ र यो रथलाई बनाएर हिँड्छ, रथ बनाएर घुम्न थाल्छ। त्यो आनन्द हो नि, हो त्यही आनन्दमा गएर विलय हुन्छ। जोसुकै पनि हो त्यसैलाई त्यो अज्ञानजन्य अवस्थामा विलय भएको छ, त्यसलाई ज्ञानजन्य बनाइदियो। जानम मूल उद्देश्य भनेको यति हो। अज्ञान सुत्न आमासँगै सुत्यो, आमासँगै सुत्यो, तर जानेर सुत है, ज्ञानजन्य बनाऊ। अज्ञानजन्य अवस्थामा आमासित गएर सुत्यो, आमासित गएर आश्रय लियो, त्यसलाई ज्ञानजन्य बनाइदियो। ऋषि महर्षिहरूको तपस्या छ नि, त्यही हो। हाम्रो अज्ञानजन्य अवस्थाबाट आमाका काखमा सुतेका छौँ, सुत्छ यो जीव। ऋषि महर्षिहरूले त्यसलाई ज्ञानजन्य बनाइदिए। जाने, म आमाको काखमा सुत्छु भनेर आमालाई सम्झेर सुते। आमा मेरी आमा यी हुन्, मेरो जीवको आमा यी हुन्, यो जीवको आमामा म सुतेँ। सुत्ने त उयो, आश्रय लिने उयो, सबै त्यही हो, तरिका सबै त्यही हो। उसले जानेर गर्यो, उसले नजानी गर्यो, नजानी गरेको हुँदा केही फल भएन, उसले जानेर गर्यो त्यो फल भइदियो। त्यसले त्यो गणना भयो, तपस्या भयो, ध्यान भयो। ध्यान भनेको के हो? केलाई भन्छन् ध्यान? ध्यान भनेको त्यही हो। योग चित्त वृद्धि निरोधस्य। योग भनेको के हो? चित्तवृत्ति। चित्तवृत्तिलाई निरोध गर्ने बित्तिकै ध्यान भयो। चित्तवृत्ति योग शरीरबाट छुटकारा हुने बित्तिकै, शरीरबाट छुटकारा, चित्तवृत्तिलाई एकातिर पन्छाउने बित्तिकै जीव आत्मा विलय भयो। चित्तवृत्ति निरोधस्य। विषय वासनाबाट अलग हुने बित्तिकै कहाँ जान्छ त भन्दा आत्मामा विलय हुन्छ। विषय वासनातिर हेऱ्यो जीवले संसार, विषय वासनातिर हेर्न छोड्यो, मातृशक्तितिर हेर्न पुग्यो, तपस्या, निन्द्रा, समाधि। यो ढोका हेऱ्यो संसार, यो ढोका हेर्दा संसार, विषय वासना, संसार, मायाको जाल, मायाको प्रदाह फस्यो। त्यहाँबाट जीवलाई झिकेर मातृशक्तिमा विलय गरिदियो। ध्यान, तपस्या, योग सबै थियो। यो जानेर गरे है, जानेर गरे, नजानेर गर्यो, यो नजानेर गर्यो निन्द्रा, निद, सुसुप्ति, जानेर गर्यो समाधि, तपस्या। यही हो, फरक केही पनि छैन, यति हो मूल कुरो, यही हो। त्यही भएर यहाँ कुनै नास्तिक भन्ने कुनै छ? नास्तिक पनि निधाइदिन्छ, अज्ञान जान्नेमा निधायो, त्यसले त्यसलाई ज्ञान जान्ने बनाइदिएको, त्यसको त उद्देश्य महान हुन्थ्यो नि, तपस्वी हुन्थ्यो, ऋषि महर्षि हुन्थ्यो। हो, यति कुरो वेदान्तले भनेको यही हो। जतिसुकै जेसुकै भने पनि आखिरी उद्देश्य यही हो। अब यसको लागि अब कसरी यो सहज हुन्छ त? सहज हुन्छ कसरी? कसलाई साथ लिने? यो जीवलाई कुन अवस्थामा डोर्याउने, कुन अवस्थामा लाने, कसरी लाने? यति कुरो बुझ्न पर्ने कुरो मूल यही हो, गाँठो यही हो, फुकाउनु पर्ने गाँठो यति हो। अब यो भन्न सजिलो छ तर अलिकति कठिन छ है। किन भन्दा यो त्यता गइराखेको बानी भएको कारणले कठिन भएको हो। उठ्ने त्यतै धकुर्ने, उठ्ने उतै धकुर्ने, यता धकुरेकै छैन, त्यो कारणले असिलो भयो। सधैँ यतै जाने, यो ढोका खोल्ने प्रयत्नै गरेन। अब यो ढोका खोल्न पर्यो, यो ढोकातिर मात्रै खोल्यो, हिँडेको हिँडै छ, हिँडेको हिँडै, उठ्छ यही ढोका हिँड्छ, यतै हिँड्छ भने यता। यो त जान असिलो भएको हो, यतै मात्रै जाने गरेका फेरि यता जान असिलो हुन्थ्यो, यो ढोका मात्रै खोलेको भए। अब त्यसको लागि के गर्ने त छ, यहाँ फेरि उपाय छ है, सजिलो उपाय। गुरु नभएसम्म यो ढोका खोल्दैन, गुरु चाहियो। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिना तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुबाट यो ढोका खोलिन्छ। तत्त्वदर्शी गुरुबाट यो ढोका खोलिन्छ। ज्ञानी, तत्त्वज्ञानी, साधना अवस्थाबाट पार गरेका सिद्ध अवस्थाका गुरुहरू, सिद्ध अवस्था उन्मुख ती गुरुले यो चाबी खोल्छ। यहाँ फेरि यति धेरै ज्ञानको भकारी ईश्वरले राखिदिएको छ यहाँ, यो हरेकको मस्तिष्कमा छ। पशुको त के छ, मानवको त हरेकको मस्तिष्कमा। कोही दुरुपयोग गर्छन्, कोही सदुपयोग गर्छन्। यति धेरै खजाना छ, थाहै छैन उसलाई कति खजाना छ भन्ने थाहै छैन। बाक्सामा पैसा छ, कति छ भन्ने थाहै छैन, कति छ कति छ। त्यसको सदुपयोग गर है, त्यही पैसाको सदुपयोग गर। किन यहाँ हिँड्दै माग्दै हिँड्दै हिँड्छौ? त्यसको सदुपयोग गर। त्यसको लागि गुरु चाहियो। नगरेको हुँदा गुरु चाहियो, गरेको चाहिन्थेन गुरु। त्यसको लागि गुरु चाहियो। गुरु कस्तो? ज्ञान साधना अवस्थाको सिद्ध अवस्था, साधना अवस्था पार गरेर सिद्ध अवस्थामा पुगेको, ब्रह्मचिन्तनमा सिद्ध अवस्थामा पुगेको गुरु चाहियो। बाटो देखेको, जङ्गलको बाटो हिँड्दाखेरि त एउटा अगुवा चाहियो नि, चाहिएन? हराउँछ, हराउँछ त्यो मान्छे त। त्यस अर्थले उसको लागि त चाहियो बाटो। शब्दजाल महारण्य चित्त भ्रमण कारण, त्यो त त्यस्तो हुन्छ, चित्तलाई त भ्रमण बनाइदिन्छ, त्यस्तो बनाइदिन्छ। त्यस कारणले गर्दा त्यो चित्तलाई भ्रमण बनाइदिने त्यो जङ्गलमा त साथी चाहिन्छ। हो, त्यो साथी जानेको बाटो देखेको।
बाटो देखेको साथी। त्यो बेला के हुन्छ? त्यो बेला के हुन्छ भन्दा त्यो भन्न वेदान्तले के भन्छ भने शास्त्र पनि त्यस्तै पढ न, ज्ञानका ज्ञान गुणका कुरा पढ। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो कुरालाई पत्ता लगाइदिन सकेन भने यो शास्त्र पढेर काम छैन। संसारी शास्त्रले त्यो कुरो पत्ता लगाइदिन सक्दैन, त्यो शास्त्रै होइन भनिदियो। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, निष्फल दिन सकेन त्यो शास्त्रलाई के शास्त्र भन्ने? फलै दिन सकेन, तत्त्वबोध गराउन सकेन त्यो शास्त्रलाई के शास्त्र भन्ने? अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, निष्फल भयो। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल अरे। यो तत्त्व झिक्नलाई जो शास्त्रले सकेन भने त्यो शास्त्र निष्फल हो। यो तत्त्वको चापी खोलिसक्यो भने त्यो शास्त्र पनि काम छैन। फेरि कष्टकम नैव कष्टकम, हातमा काँडो बिज्यो, जङ्गलको काँडो झिकेर यो काँडो झिकेर फालिदियो, दुइटै काँडो फालिदिए, यो काँडो राख्ने बेटा प्रयोग मात्रै गर्ने। पारी जानु छ खोला पारी, डुङ्गा चढ्ने, डुङ्गाको माध्यम लगाएर खोला तर्ने, अनि डुङ्गा बोकेर जाने होइन, डुङ्गा त्यहीँ छोड्ने, हिँडिहाल्ने। यहाँबाट सहर जान बसको प्रयोग गर्ने, अब बस बोकेर जाने होइन, बस सहरसम्म जाने, बस छोड्ने, अर्को बाटो लाग्ने। त्यो शास्त्रले त्यहाँसम्म खोल्नेसम्म जाने, खोलिसकेपछि शास्त्र छोडिदिने, शास्त्र लाने होइन, त्यो शास्त्र काम छैन। डुङ्गा तरेपछि डुङ्गा बोकेर जान्छौँ र हामी जान्नौँ नि, त्यहीँ छोड्छौँ। सहरमा बसमा, यहाँदेखि बसमा गयो, सहर पुगेपछि बसलाई बोकेर जान्छौँ र जान्छौँ, छोडिदिन्छौँ। त्यस्तै त्यो शास्त्र छोड्नुपर्छ है, शास्त्र छोड्नुपर्छ, छोडिदिनु। शास्त्रले भन्यो आचस्य शृणुया तात नाना शास्त्रेण अनेकस तथापि न तव स्वस्थम सर्वविस्मरणया धृति। आचस्य शृणुया तात नाना शास्त्रेण अनेकस तथापि न तव स्वस्थम सर्वविस्मरणया धृति। अष्टावक्र गीताले यो कुरो भन्यो है। सबै शास्त्रलाई त्यागिदेऊ, सबै जब केही कुरो सिकेपछि त्यो शास्त्र त्यागिदेऊ। शनै शनै रूप रमवेद बुद्ध्या धृति गृहीतया आत्मसंस्था मनकृता न किञ्चित दपि चिन्तयेत। चिन्ता, सबै चिन्ता यो गर, यो गर, सबै त्याग गर, सबै छोड, छोड, बिर्स, सर्वविस्मरण युग, सबै विस्मरण गर। निर्विकार तया ब्रह्म तया वृत्त ब्रह्मकार तया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। त्यो समाधिको अवस्थामा ज्ञान, विद्या, अविद्या सबै त्याग गर। बाहिरको ढोका बन्द गरेपछि भित्रको बल्ल देखिन्छ। एउटा फिल्म हेर्न पर्यो भने के गर्ने? ढोका खोलेर हुन्छ खुला चौरमा, ढोका भित्र हेरेपछि प्रष्ट देखिन्छ। त्यसको त्यस्तो महत्त्व हुन्छ। हेर्न पर्छ ढोकाभित्र, त्यो ढोकाभित्र हेरेपछि बल्ल देखिन्छ त्यो वस्तु। त्यसो हुँदाखेरि शास्त्रले त्यही भन्यो। र यो त्यसको लागि के गर्न पर्यो त? त्यसको लागि यो देहले, यो जीवले त्यहाँसम्म पुग्नलाई यसलाई उपाधि बनाएको छ है, उपाधि उम्ला उम्ला उपाधि छ। आउ शरीरम रथम इन्द्रिया, शरीरलाई उपाधि बनाएर रथ बनाएर हिँडेको छ जीवले, घुमाउँछ। आउ दश अक्ष दश प्राण धर्म धर्मौ चक्रे भीमानौ रथिनम च जीवम धनुरी तस्य प्रवणम पठन्ति सरम तु जीव परमेव लक्ष्यम। यदि यहाँ गर्दा केही गर्दाखेरि उपाय नास्ति केही बुझिएन भने एउटा सर छ त्यो रथमा, त्यो सरको प्रयोग गरेर त परमात्मासित पुर्याइदिन्छ। यो भागवतले यो कुरा भन्नु है, सरम तु जीव परमेव लक्ष्यम भन्नु। 7:15-42 ले यो कुरो प्रष्ट रूपले भनिदियो भागवतको 7औं अध्यायको 15औं, 7औं स्कन्धको 15औं अध्याय 42 श्लोकमा। त्यो हुँदाखेरि यो उपाधि बनाएर हिँडेको छ जीवले, त्यो कहाँ कहाँ पुर्याउँछ, राम्रो ठाने पुर्याइदिन्छ, नराम्रो ठाने पुर्याइदिन्छ। आफू आनन्द छ, उपाधि बनाऊँ त इच्छा लाए छोडिहाल्छ, यो कहाँ कहाँ पुग्छ भने हेरे द्रष्टा भनेर हेर्छ, कर्ता होइन द्रष्टा भनेर हेरिरहेको छ यो जीवले। त्यसो हुँदाखेरि द्रष्टा बनाएर हेरेको छ यो जीव है। त्यो कारणले गर्दा अब यहाँ नास्तिक र आस्तिकको विषय कुरो पनि यहाँ त प्रष्ट भइसक्यो कि नास्तिक त कोही पनि छैन, सबै आस्तिक छ। ऊ भोग्ला अगाएका बेला भान्सा बिर्से जस्तै गरेर म नास्तिक हुँ, आस्तिक होइन भन्छ यहाँ मान्छेले। अब अगाएको छ भान्सा किन चाहियो त नि, भोक लागेपछि जसै पुग्छ, हिँडेर दकुरेर हिँडेर उफ्रेर घिर्सेर लडीबुडी खेलेर अर्काको सहारा लिएर जसै भान्सा पुगे नपुगेसम्म सुखै छैन। ईश्वरको शरणमा पुग्ने भनेको त्यो हो, यो उही हो, जीव ईश्वर शरणमै पुग्छ, नपुगे सुखै छैन। त्यसो हुँदा त्यो कारणले गर्दाखेरि अब कुन बाटो जाने त, त्यहाँ जान पनि बाटा छन्। फेरि शास्त्रले त धेरै सजिलो बनाइदिएको छ, शास्त्रले धेरै सजिलो बनाइदिएको छ। त्यहाँ जाने पनि एउटा मार्ग छन् कि बाटाहरू, त्यो ठाउँमा पुग्नलाई शास्त्रले धेरै धेरै ऋषि महर्षिहरूले तपस्वीहरूले आफ्ना आफूले हिजो गरेका देखेका भोगेका कुराहरू लेखेर छोडिदिएका छन्, शास्त्र बनाएर छोडिदिएका छन्। हामीलाई सजिलो होस् भन्नेको निम्ति उनले ठुलो प्रयत्नबाट त्यसलाई यहाँ लिपिबद्ध बनाएर हामीलाई छोडिदिएर गएका छन्। जुन बाटो हामीले प्रयोग गरियो भने त्यो सजिलोसित गइन्छ। उनीहरू कसरी गयो होला कसैले भनिदिएका थिएन, तर उनले गएको कुरो बाटो बताइदिएर छोडेका छन्, हाम्रो लागि सजिलो होस् भनेर। कति महान थिए हो। त्यस अर्थले अब त्यो बाटोमा हिँड्न पनि यहाँ फेरि मानवता दुई किसिमका छन्। अब किसिमका कुरा आयो, वर्गीकरण भन्छन् नि होइन, वर्गीकरण गर्ने, कुन कुन तहमा राख्ने, कुनलाई कुन तहमा राख्ने, कुनलाई कुन तहमा राख्ने। हाम्रो प्रश्न थियो ब्रह्म कसलाई भन्ने? निराकार स्वरूप, चैतन्य स्वरूप, सर्वव्यापक ब्रह्मको परिचय है। सर्वव्यापक, नित्य निरन्तर, त्रिगुण रहित, एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म मात्रै छ, अरू केही पनि छैन। निराकार रूप साकार रूप हुनै सक्दैन, ब्रह्मलाई साकार रूप हुनै सक्दैन। ब्रह्मको परिचय निराकार हो। काम गर्ने उयो आफू गर्दैन, उपाधि अर्कालाई बनाएर गर्छ, अर्कालाई उपाधि बनाएर गर्छ, आफू काम गर्दैन। ब्रह्मको परिचय त हो, ब्रह्म भनेर त्यसैलाई भन्छ। अब ईश्वर 24 अवतार। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तद्धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। त्यो निराकार स्वरूप ब्रह्मले धर्ममा ठुलो विचलन आयो, भक्तमा ठुलो चाहिँ के अरे सङ्कट छाइलायो, सङ्कट आयो भने धर्म स्थापनाको लागि अवतार स्वयं आफैले अवतार धारण गरे हुन्छ। 24 अवतार भन्छन् नि, हौ त्यो अवतार धारण गरे हुन्छ, त्यसलाई ईश्वर भन्छन्। त्यो साकार रूप हुन्छ, त्यो मायाधीश हुन्छ। ब्रह्मस्वरूप मायातीत, मायाबाट निर्लुप्त छ, एको ब्रह्म द्वितीय नास्ति छ। अब ईश्वर आइसकेपछि द्वैत, माया पनि छ, मायाधारी हुन्छ। ईश्वरमा के हुन्छ, कुनै किसिमको परमात्मामा, निराकार ब्रह्ममा कुनै किसिमको द्वैत छैन, कुनै शत्रु छैन, कुनै मित्र छैन, कुनै ऊ ज्ञानी होइन तर ज्ञान स्वरूप हो। मित्र छन् छैन, कोही शत्रु छैन, केही पनि छैन। ब्रह्म तत्त्व। ईश्वर तत्त्व, ईश्वर तत्त्व के हो? द्वैत हुन्छ, द्वैत हुन्छ, मायाधीश हुन्छ, मायाबाट प्रेरित। शत्रु मित्र हुन्छ उसका, मेरो र तेरो मान्छे हुन्छ ईश्वरमा, मेरो र तेरो हुन्छ ब्रह्म तत्त्वमा, होइन, मेरो र तेरो भन्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो ब्रह्म हुन्छ। मानव पञ्चकोश धारण गरेको हुन्छ, माया धारण गरेको हुन्छ, धेरैबाट ऊ प्रेरित हुन्छ मानव। अब मानवमा के हुन्छ, दुई खुट्टा उभिएर आयो, कसलाई मानव भन्ने कसलाई दानव भन्ने भन्ने कुरा पनि यहाँ प्रश्न छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जुन बाटो हिँड भनेको छ नि, यो वेद शास्त्र, गीता शास्त्र, भागवत शास्त्रले त्यो शास्त्र अनुसार हिँडेकोलाई मानव भन्छन्। मन अनुसारले हिँडेको, मन भनेको त जड हो, जड अनुसारले हिँडेको बानर हो। स्वभाव बानर, जडको स्वभावले हिँडेको दानव, मानव, बानर। शास्त्र अनुसारले हिँडेको मानव। मन भनेको जड, शास्त्र भनेको परमात्माका वाणी अनुसारले हिँडेको मानव, मन भनेको जड अनुसारले हिँडेको दानव, बानर। यति फरक छ है। ल, आजलाई हामी यिनै कुरा हिँडेका सँगालो भन्दै म यहाँबाट आजलाई बिदा गरौँ, फेरि गरौँ। ओम नमो भगवते वासुदेवाय।